गुड मर्निङ, नमस्कार साथीहरू। आज चाहिँ म मर्निङ वाक गर्ने क्रममा छु। स्वास्थ्यको लागि एक्सर्साइज अति आवश्यकता छ तपाईँ हाम्रो लागि। हामी अब 40 क्रस गरिसकेपछि चाहिँ शरीरलाई एक्सर्साइज अति आवश्यकता छ भन्ने मेरो ठाउँमै छ। र यो एक्सर्साइज गर्दाखेरि सुरक्षित ठाउँमा एक्सर्साइज गर्नुपर्छ। हाम्रो माइधारवासी, माइधारका युवा साथीहरू, वृद्धहरू र सबैले मर्निङ वाक गर्नुहुन्छ। त्यहाँ मर्निङ वाक गर्दा चाहिँ हामीले बाटो किनाराहरू, बिच सडकबाट गाडी कुद्ने, सडकको किनाराबाट चाहिँ हामीले मर्निङ वाक गर्ने गरेका छौँ। त्यसो गर्दाखेरि अलिकति जोखिमपूर्ण छ जस्तो लाग्छ मलाई। त्यो जोखिमपूर्ण किन छ भनेदेखि सवारी साधनहरू तीव्र गतिमा हुर्किराखेका हुन्छन्। त्यसकै किनाराबाट मर्निङ वाक गरिराखेका हुन्छौँ हामी। त्यस कारणले गर्दा त्यहाँ वायु प्रदूषण, धुलोहरूको पनि स्वास्थ्यमा हानिकारक पुर्याउने र विशेष गरी सवारी साधनको गतिले गर्दाखेरि मर्निङ वाक गर्नेमा मान्छेलाई पनि डिस्टर्ब हुने, मानवीय क्षति हुने, एक्सिडेन्ट हुने कुराहरूमा हामी अलिकति सतर्क भएर मर्निङ वाक गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म नेपाल सरकार भनौँ अथवा स्थानीय सरकारकोलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि हाम्रो माइधार मासतिर बाटोमाथि दोमुखा जाने गेटदेखि उतापट्टि जुन गैँडे सामुदायिक वनको जमिनमा सरकारले, स्थानीय सरकारले समन्वयन गरेर त्यहाँ एउटा यस्तो खालको आधुनिक पार्क निर्माण गरिदिएदेखि माइधारवासीहरू, माइधारका सम्पूर्ण युवाहरू, बच्चाहरू, वृद्धहरूले त्यहाँ मर्निङ वाक गर्न पाउनुहुन्थ्यो। त्यो गैँडे समुदायको वनसँग समन्वयन गरेर त्यहाँनिर चाहिँ एउटा पार्क निर्माण गर्न पाएको भएदेखि हामी सबैलाई अति राम्रो हुन्थ्यो। माइधारमा एउटा नमुना पनि रहन्थ्यो। र यी विकसित राष्ट्रहरूमा चाहिँ दुईतिरै सडक भए पनि दुईतिरै सडकबाट गाडीहरू कुदिराखेका हुन्छन्, तर यहाँ चाहिँ यसरी पार्क निर्माण गरिदिएको हुन्छ। यहाँ हरेक किसिमका फुलहरू, बिरुवाहरू लगाएर यी बिरुवा फुलहरूको आकर्षणसँगै यसका सुगन्धहरूसँगै बिहान मर्निङ वाक गर्न पाइन्छ। तसर्थ स्थानीय सरकारले चासो दियो भने हाम्रो देशमा पनि नहुने भन्ने कुरो होइन। यस्ता पार्क निर्माण गर्नलाई कति समय पनि लाग्दैन र हाम्रो सुझाव छ नेपाल सरकार र स्थानीय सरकारले पहल गर्यो भनेदेखि यो हुन सक्ने कुराहरू हो। यो पार्क भनेको अति आवश्यक चिज हो। अब सहर पनि पहिला फाटफुट्ट थिए, अहिले सहर पनि ठुलो विकराल रूप लिँदै गएको छ। सहरले बाक्ला घरहरू र मानव जातिको बाक्लो उपस्थिति, त्यसले गर्दाखेरि पार्क अनिवार्य चाहिन्छ। यो पार्क बनाउनको लागि स्थानीय सरकारले गैँडे सामुदायिक वनसँग समन्वयन गरेर यो काम गरिदिएदेखि अति सुन्दर राम्रो हुने थियो। एउटा हाम्रो माइधारमा एउटा नमुना पनि बन्ने थियो क्या। यो पार्क निर्माण गर्न हामी बरु माइधारवासीहरू सरकारलाई सघाउनलाई, स्थानीय तहलाई सघाउनलाई श्रमदान गर्न पनि तयार छौँ। श्रमदान गरेर पनि बनाउन सक्छौँ। आर्थिक, भौतिक र पुँजीको रूपमा पनि हामीले सहयोग गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सबै साथीहरूले यो भिडियो हेरेर चाहिँ कमेन्टमा लेख्नुहोस्, यो हाम्रो माइधारमा आवश्यक छ कि छैन, यस्तो पार्कहरू निर्माण गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा तपाईँहरूले कमेन्ट गर्नुहोस्। सरकारलाई हामीले सम्बन्धित निकायलाई घचघचाउनुपर्छ। तपाईँ हामीले देखेकै कुराहरू यहाँनिर एक्सिडेन्ट माइधार चोकमा धेरै हुन्छ। यो अहिले एसियन हाइवे बन्दा पनि यहाँनिर हाम्रो ओभरफ्लो ब्रिजहरू बनेको छैन। त्यति एसियन हाइवेले पनि ओभरफ्लो ब्रिजहरू बनाइदिएको भएदेखि पैदल यात्रुहरूको एक्सिडेन्ट हुने नलाईबाट रोक्ने थियो। यो पनि काम गरेन त्यहाँ। यहाँ हामीले स्थानीयवासीहरूले हुन त त्यो चाहेको कुरा चाहिँ त्यो थियो, हुन त अब त्यो एसियन हाइवेको मापदण्ड अनुसार उसले काम गर्यो होला, त्यसमा कुनै आपत्ति छैन। तर पनि हाम्रो माग र मेरो विशेष मेरो माग चाहिँ के हो भनेदेखि माइधारमा चाहिँ नगरपालिका स्थानीय सरकारले गैँडे सामुदायिक वनसँग समन्वयन गरेर एउटा पार्क निर्माण गरिदिएदेखि अति उत्तम हुन्थ्यो भन्ने मलाई लागेको छ। र विगतका नेताहरूले भाषण गरेको हामीले सुनेका छौँ। विशेष गरेर हाम्रा पूर्व माननीय एलपी सावाजीले पनि भन्नुभएको थियो, यो गैँडे सामुदायिक वनसँग चाहिँ समन्वयन गरेर यहाँ सिमसार बनाउने इत्यादि सिमसारहरू निर्माण गर्ने, पार्कहरू बनाउने कुरा उहाँले पनि धेरै वर्षदेखि चुनावको सिलसिलामा यी मुद्दाहरू उठाउनु भयो। जब चुनाव जितेर जानुभयो त्यसपछि यी मुद्दाहरू उहाँले बिर्सेर जानुभएको थियो। अब आउने त्यसपछिको स्थानीय सरकारले यो कुरामा समन्वयन गरेको छैन होला। अहिले अब हाम्रो विशेष गरेर माननीय हुनुहुन्छ, उहाँलाई माननीय शम्भु ढकाल सुस्केरा सरलाई हामीले पनि उहाँसँग सल्लाह सुझाव लिएर स्थानीय सरकारसँग समन्वयन गराएर गैँडे सामुदायिक वनसँग समन्वयन गरेर त्यो जग्गा उपलब्ध भयो भनेदेखि हामीले त्यहाँनिर पार्क निर्माण गर्न सक्छौँ। हाम्रो स्थानीयवासीहरूको माग, माइधारवासीहरूको माग, दोमुखावासीहरूको माग, सबै यो समग्र रूपमा यो पार्क त्यहाँनिर बन्यो भने चाहिँ एउटा समग्र रूपमा हाम्रो एउटा आर्थिक क्रान्ति जस्तै हुन्छ। एउटा त्यहाँनिर पार्क पनि बन्यो, हाम्रो पर्यटन प्रबन्धनलाई पनि सहयोग गर्यो होइन, पर्यटन आन्तरिक पर्यटनहरूलाई भित्राउन सकियो, बाह्य पर्यटनहरू भित्राउन सकियो। त्यस कारणले गर्दाखेरि यो पार्क निर्माण गर्न अति जरुरी छ। र माइधारका बुद्धिजीवी, राजनीतिक कर्मीहरू, पत्रकार साथीहरू, समाजसेवी साथीहरू, उच्च पदको सरकारी उच्च पद ओहदामा बस्ने सबै सरकारी पक्षहरू, सङ्घ संस्थाहरू सबै मिलेर यो कामको लागि पहल गरौँ। हामीलाई पनि एउटा पार्क अनिवार्य छ। हाम्रा बालबच्चाहरू, हाम्रा वृद्ध बाआमाहरू, हामीहरूलाई एउटा मर्निङ वाक गर्नको लागि पार्क चाहिन्छ। यो पार्क हाम्रो शिव 87 नगरपालिका वडा नम्बर 10 अन्तर्गत बन्यो भनेदेखि एउटा नमुना पनि हुन्छ, एउटा राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि 2062, 62 63को आन्दोलनको बेला दमकको रेड क्रस हाउस बनाएको छ त्यहाँनिर। त्यो रेड क्रस बनेको ठाउँमा होली थियो, त्यहाँ पनि विकास तीव्र गतिमा भयो। अहिले एकदम राम्रो रेड क्रस हाउसहरूदेखि लिएर हरेक संरचनाहरू बने। त्यस्तै गरी सुरुङ्गाको बाटोमासतिर पनि त्यस्तै होली नै थियो, पानीका जम्ने त्यस्तो ठाउँ थियो, त्यहाँ पनि विकसित त्यसरी भए। तर त्यहाँ पनि पार्कहरू चाहिँ निर्माण भएका छैन हामीले देख्दाखेरि। समग्र रूपमा भन्दाखेरि हाम्रो शिव 87 10 कन्काईमा पनि मैले पार्कहरू देखाएको छैन। यस्ता पार्कहरू निर्माण गर्न अति आवश्यकता छ।
र यो सुरुवात हाम्रो सेवा सतासी नगरपालिकाले गर्नुपर्छ जस्तो लागेछ। साथीहरू, मेरो कुरा कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लागे हो जस्तो लाग्यो भने कमेन्ट र लाइक गर्न नभुल्नुहोस् है। कमेन्टमा तपाईँहरूले सबैले हामीलाई पार्क चाहिन्छ भनेदेखि पार्क चाहियो भन्ने जतिले कमेन्ट गर्नुहोस् र हामीले घचघचाउनुपर्छ, हामीले जागृत हुनुपर्छ, हामी आफै अग्रसर हुनुपर्छ भन्ने कुरामा तपाईँहरू जानकार हुनुहुन्छ भन्दै यो भिडियोलाई टुङ्ग्याएँ। फेरि तपाईँहरूको कमेन्ट, तपाईँहरूको सुझाव सल्लाह लिएर फेरि पार्ट टूमा म आउँछु है त। ओके, बाई, गुड मर्निङ, शुभ रहोस् तपाईँहरूको दिन आजको।